नमस्ते, welcome back to my Shobha Magar YouTube channel. साथीहरू, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अहिलेसम्म सकुशलै रहेको जानकारी तपाईँहरूको माझमा गराउन चाहे। र यति बेला म चाहिँ ठ्याक्कै कहाँनिर भन्दा म चाहिँ हिजोको रोपाइँ थियो, एकदमै रमाइलो भएर सकियो। अनि अहिले चाहिँ म हाम्रो दुईतिरको खेत छ कि साथीहरू, अनि त्यहाँ गएर चाहिँ म हिजोकोमा भ्याइयो भने आज भने हामी पानी हेर्नको लागि प्लस घाँस काट्नको लागि चाहिँ वाल्लो खेतमा आइसकेको छौँ। यो खेत चाहिँ मैले देखाएन तपाईँहरूलाई होइन। यहाँ चाहिँ खोला खेत भन्छ यसलाई चाहिँ, खोला खेतै भन्छ। यहाँ आएको छु घाँस काट्नलाई। मसँग मैले चाहिँ घाँस काट्ने हामी दुईजना भएर आएको छौँ। काम गर्दा गर्दाको अनुहार। अनि उनी चाहिँ कहाँ छिन् भन्दा रुखमा छिन्, म देखाउँछु त। अनि हामीले चाहिँ यहाँ चटपटे खाने प्लान गरिरहेछौँ। एकदमै पिरो, एकदमै अमिलो, एकदमै धेरै, एकदमै मिठो, एकदमै टेस्टी पाराले थुकाइसकेको छ चटपटीको भन्दा बित्तिकै। अप्ठ्यारोमा नजाउ न कल्पना, बिस्तारै म उनलाई देखाउँछु है त। म डर पो लाग्छ हौ रुख चढ्दा बढी, आफू सकिन्न, छोरीलाई ल्याएर आएको छु हेर्नलाई। यहाँको धान चाहिँ हरियो भइसकेको छ साथीहरू, एकदम राम्रो भइसकेको छ। यतातिर हाम्रो यो खोला खेत हो कि, यहाँ रुखहरू छ, घाँस काट्न घरदेखि नजिक छ। यहाँ चाहिँ मैले साथी लिएर आएको छु यहाँ छोरीलाई होइन, तिनी चाहिँ रुखमा चढिरहेछन्। यो साथीहरू अप्ठ्यारो छ क्या रुख, यो देख्दाखेरि सजिलो मात्रै देखिएको छ। यहाँ हेर्नु तल चाहिँ खोला छ के, जाने भने कहाँ हो थाहै छैन। हेर्नु त, त्यस्तो नहोस् होइन, भगवान्सँग प्रार्थना गरौँ। हावा लाग्यो, हावा लाग्यो के, अड्डेर है अड्डेर
लायो लायो
बिस्तारै, बरु गेडाइदिउ सक्दैन भने जान दिउ, म अहिले बटुल्छु।
कति तल गयो।
उनी चाहिँ रुखमा चढिरहेछन्। रुखमा भएको मान्छेलाई धेरै अत्ताउनु हुन्न भन्छन्, मलाई चाहिँ डर लागिहाल्छ साथीहरू। यो चाहिँ यतिभरि काट्यो भने थोरै थोरै घाँस बोकेर जान्छौँ। यो गरुक्को हुन्छ क्या, एकदम भारी हुन्छ। त्यही हो साथीहरू, चटपटे खाने प्लानमा हामी आमा छोरी आइसकेका छौँ, दाईको छोरी होइन। यो चाहिँ हाम्रो खेत यस्तो रहेको छ भनेपछि हाम्रो चाहिँ खोला खेत यस्तो छ साथीहरू। सिन हेर्नु त कति राम्रो देखिया, वाओ नाइस, कति राम्रो सिन आएको यहाँबाट। तर यो सेल्फीमा भन्दा अगाडिबाट भन्दा पछाडिबाट चाहिँ एकदम राम्रो आइरहेको थियो। यी हेर्न सक्नुहुन्छ, वाओ। कपाल हेर्नु न मेरो उडिरहेछ, केही छैन, जस्तो मान्छे त्यस्तै आउँछ होइन। राम्रो मान्छेको मात्रै तारिफ नगर्नु रे के। हाई भन, सजिलोमा छौ भने हाई भनिदेऊ।
I I I
अब चाहिँ हामी धेरै बोर हुन्छ, धेरै बोलिरहँदा बोर हुन्छ धेरै। अब हामी एकैचोटि म चटपटी बनाउँदै गर्छु, अब छोरी ट्याक्क लाएर भुइँमा झरिन् भने हामी चाहिँ खान्छौँ, अनि त्यसपछि सेमल्छौँ, अनि घरतिर लाग्छौँ। घर कहाँनिर छ बताइदिउँ हेर्नुलाई, यहाँबाट पर्छ साथीहरू। अब भारी बोकेर फेरि त्यत्न पुग्ने हामी त ऊ माथि यहाँनिर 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 लो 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 कति धेरै छ, धेरै छ नि त्यहाँबाट त पुरै। यहाँ मैले जति दुःख कसले गर्छ हो भन्न मिल्दैन। डर लाग्यो my lord. चटपटे रेडी गाई, चटपटे रेडी, यतातिर पनि रेडी, उतातिर पनि रेडी। आऊ खाने मान्छे पनि रेडी। अरू
हेर्नु म त कस्तो भएँ, हात धुन्थ्यो।
ल चे ल वाउ
ए हातको पनि चेन्ज
चे खाइम ल।
खाइसकेर खाइम ल भने
अझ धेरै खानुहुन्न।
चटपटे मेरो जो मनपर्छ
यहाँ हेर्नु पिरो डल्ले खुर्सानी थियो, हाल्नु सबै।
भन्दैन। त्यत्रो टोकेको त यहाँ पिरो भयो।
पिरो भएन काँक्राले सही गरेर हुन्छ।
ल फोटो खिचाउँ ल। उता हेर। ल।
त्यस्तो पनि भएन।
शीतल छ नि होइन? शीतल, शान्त, रमणीय वातावरण।
अब पिरो हुन सुरु।
पानी पुरै पुरै खानुपर्छ ल। पानी चाहिँ
ए प्याज खान मिठ लाग्दैन र।
पहिला त लाग्दैन।
भात जस्तै गरेर खानु।
शीतल नखाने।
यो बनाउनु मलाई छिट्टो भयो होला।
गल्ती भयो।
यो राम्रो देख्छ न। ऊ माथि रातो देखिने। ए सिसा रातो।